एउटा कथा सुनाउँछु है त आज। बहुरूपी श्रेयस सुवेदीले लेख्नुभएको कथा सङ्ग्रहबाट शीर्ष कथा सुनौ है त। बहुरूपी यानि कि जीवन र मृत्यु बीचको द्वन्द्वमा बाँचेको कलाकारको एउटा रहस्यमय कथा हो यो। उक्त कलाकारको पहिचान नै उनको कला थियो। उनी वर्षमा केही दिन मात्र गाउँमा आउँथे, तर आफ्नो थुप्रै भेष र सातवटा फरक फरक कथा सुनाउने कलाले गाउँलेहरूलाई, विशेष गरी अझ बच्चाहरूलाई मोहित पार्थे। उनी सबैका लागि एउटा सिँगै चलचित्र घर जस्ता थिए। एकैसाथ उनी नायक पनि थिए, खलनायक पनि थिए। उनी पानी जस्तै आउँथे र बालुवामा पानी जस्तै हराएर जान्थे। तर उनको जीवनको सबभन्दा ठुलो र डरलाग्दो सत्य भने सातौँ रातमा प्रकट हुन्थ्यो। अरू दिन जस्तो रङ्गीन अभिनय सकिएपछि उनी एउटा अँध्यारो कोठामा, थोत्रो कोठामा जान्थे। त्यहाँ उनले एउटा भाँडोमा कोइला सल्काउँथे, सबै झालडोकाहरू बन्द गर्थे र धुवाले निसासिएर आत्महत्या गर्ने प्रयास गर्थे। उनी हरेक रात मर्ने उद्देश्यले यसो गर्थे, तर के हुन्थ्यो भन्दा हरेक बिहान उनी जिउँदै बिउजन्थे। उनी आफ्नो यो अनौठो नियतिलाई आफ्नो जीवन दर्शनबाट बुझाउँथे। जीवन भनेको उनले अरूका लागि प्रदर्शन गर्ने बाहिरी रङ्गीन रूपलाई मान्थे। मृत्यु भनेको चाहिँ उनले गर्न नसकेका काम र विगतका अधुरा पश्चातापहरूलाई मान्थे। उनको लागि पश्चाताप नै यस्तो मृत्यु थियो जसले उनलाई हरेक रात शान्तिको निन्द्रा सुत्न दिँदैनथ्यो। त्यसैले उनी हरेक दिन हँसाउँथे र हरेक रात आफ्नो पश्चाताप रूपी मृत्युसँग लड्थे, तर सफल हुँदैनथे। यो कथाले एक कलाकारको बाहिरी अभिनय र भित्री नमेटिने पीडाबीचको मार्मिक द्वन्द्वलाई चित्रण गर्छ। अस्ट्रेलियामा हुनुहुन्छ र यो किताब पढ्न चाहनुहुन्छ भने सारांश बुक्सलाई सम्पर्क गर्नुहोला।